संघीय संसदको महासचिव नियुक्तिलाई लिएर राष्ट्रपति र संसदबीच देखिएको विवाद अन्त्य। सिफारिस भएको 2 महिनापछि पद्म प्रसाद पाण्डे महासचिवमा नियुक्त। राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने माओवादी केन्द्रको संकेत, गठबन्धनभित्र समस्या ल्याउन सक्ने आकलन। ब्याङ्क वित्तीय संस्थामा हुने कारोबार र सरकारी भुक्तानी पछिल्लो समय डिजिटलमय बन्दै सुरक्षा जोखिमका कारण आम नागरिकको विश्वास जगाउने चुनौती भने कायमै। मध्य पूर्वका देशहरूमा अमेरिकी आक्रमणप्रति रुस र चीनको आपत्ति, द्वन्द्व बढाउन खोजेको आरोप। र एसिसी वुमन्स प्रिमियर कपका लागि इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र मनिष। समाचार अब विस्तारमा।
संघीय संसदको महासचिव नियुक्तिलाई लिएर राष्ट्रपति रामचन्द्र पौडेल र संसदबीच उत्पन्न विवाद अन्त्य भएको छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सेनाले गत मंसिर 25 गते महासचिवमा पद्मप्रसाद पाण्डेलाई सिफारिस गरे पनि प्रक्रिया नमिलेको भन्दै राष्ट्रपति पौडेलले नियुक्ति रोक्नु भएको थियो। त्यसपछि पाण्डेलाई कार्यवाहक महासचिवको जिम्मेवारी दिएको थियो। त्यसै सभामुख र राष्ट्रिय सभा अध्यक्षले माघ 3 मा नियुक्तिका लागि राष्ट्रपति समक्ष स्मरण पत्र समेत पठाउनु भएको थियो। संसदको सिफारिस अस्वीकार गरेको भन्दै आलोचना भइरहेका बेला झण्डै 2 महिनापछि राष्ट्रपति पौडेलले पाण्डेलाई महासचिवमा नियुक्त गर्नुभएको हो। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको संयुक्त सिफारिसमा राष्ट्रपति पौडेलले पाण्डेलाई महासचिवमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। महासचिवमा नियुक्त हुनुअघि पाण्डेले सचिव पदबाट राजीनामा दिनुभएको थियो। राष्ट्रपतिले राजीनामा स्वीकृत गरे लगतै उहाँलाई महासचिव नियुक्त गर्नुभएको हो। पाल्पाको रिब्दीकोट गाउँपालिका निवासी पाण्डे दोहोरो नागरिकता लिएको विषयका कारण विवादमा पर्नु भएको छ।
राष्ट्रिय सभाका अध्यक्षका लागि सत्तारूढ माओवादी केन्द्रले दावी गर्ने संकेत गरेको छ। सत्तारूढ नेपाली कांग्रेसले सो पद आफूले पाउनुपर्ने माग गर्दै आएकामा माओवादी केन्द्रको समेत दावी हुने भएपछि सो विषयले गठबन्धनमा विवाद ल्याउने देखिएको छ। माओवादी केन्द्रको राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सांसदहरूको संयुक्त संसदीय दलको आज बसेको बैठकमा सांसदहरूले राष्ट्रिय सभामा अध्यक्षमा आफ्नो पार्टीको दावी हुनुपर्नेमा जोड दिएका छन्। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि संसदको सबैभन्दा ठूलो पार्टी भएकै कारण राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दावी हुने माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले जानकारी दिनुभयो। रिक्त सदस्य पदका लागि यही माघ 11 गते भएको उपनिर्वाचनमा कोशीमा माओवादी केन्द्रका उम्मेद्वारमाथि गठबन्धनभित्रैबाट अन्तर्घात भएको भन्दै माओवादी केन्द्र बिच्किएको थियो। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा उम्मेद्वार चयनका बेला सत्तारूढ गठबन्धन दलहरूबीच अध्यक्ष कांग्रेसलाई दिने सहमति भएको बताइन्छ। नेता कृष्णप्रसाद सिटौलालाई अध्यक्षमा नियुक्त गर्ने गरी उम्मेद्वार बनाइएको कांग्रेसका नेताहरूले बताउँदै आएका छन्। यसैबीच नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रिय सभा अध्यक्ष पाउनुपर्ने अडानमा आफूहरू यथावत रहेको बताउनुभयो। माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षका लागि दावी गरे पनि गठबन्धनभित्र सहमति खोजिने उहाँले बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
बैंक वित्तीय क्षेत्रमा हुने कारोबार पछिल्लो समय डिजिटलमय हुँदै गएको छ। बैंकिङ कारोबारमा डिजिटल उपकरणहरू थपिँदै जानु तथा स्मार्टफोन र इन्टरनेट प्रयोगकर्ताको संख्या बढेसँगै डिजिटल कारोबारमा पनि उल्लेख्य वृद्धि भएको हो। जुनसुकै बेला सहज रूपमा सेवा उपलब्ध हुने र समयको बचत हुने हुँदा यसप्रतिको आकर्षण बढ्दै गएको हो। डिजिटल कारोबार गर्ने सजिलो तरिका भए पनि सुरक्षा चुनौती उत्तिकै छ।
इन्टरनेटको पहुँच वृद्धि भएसँगै ब्याङ्क वित्तीय संस्थामा डिजिटल कारोबार बढ्न थालेको छ, जसले भौतिक उपस्थितिलाई कम गराउँदै लगेको छ। Quick response QR, wallet, connect IPS जस्ता एप्लिकेशनले वित्तीय कारोबारलाई सहज बनाइरहेको छ र पछिल्लो समय यस्ता सुविधा लिनेको संख्या पनि उच्च हुन थालेको छ। नगदको प्रयोग नगरी विभिन्न डिजिटल भुक्तानीका उपकरण प्रयोगबाट गरिने कारोबारलाई डिजिटल पेमेन्ट अर्थात विद्युतीय कारोबार पनि भनिन्छ। कारोबार गर्न सजिलो भएकाले धेरैले यसको प्रयोग गर्ने गर्छन्। यद्यपि नेपालमा भने डिजिटल कारोबार कोरोना कालमा उल्लेख्य बढेको थियो। नोटबाट कोरोना सर्ने सम्भावना बढेको भन्दै डिजिटल कारोबारलाई प्रोत्साहन गरिएको थियो। पछिल्लो समय मोबाइल ब्याङ्किङका लागि विभिन्न एप कम्पनीले आकर्षक सुविधा उपलब्ध गराउँदै आएका छन्। मोबाइल ब्याङ्किङ प्रयोग गर्नेहरूको संख्या पछिल्लो समय बढ्न थालेको राष्ट्र ब्याङ्कका उपसूचना अधिकारी भागवत आचार्य बताउँछन्।
एउटै व्यक्तिले बहु प्रविधिको प्रयोग गरेर कारोबार गर्ने हुनाले यति जनताले डिजिटल पेमेन्ट प्रयोग गर्छन् भन्न सक्ने अवस्था हुँदैन। कसैले क्युआर पेमेन्ट गर्छन्, कसैले मोबाइल ब्याङ्किङ गर्छन्, कसैले कनेक्ट आइपिएस गर्छन्, कसैले आइपिएस गर्छन्, कसैले डेबिट कार्ड, कसैले क्रेडिट कार्ड प्रयोग गर्छन्। विशेष गरी युवा वर्गमा र अलिकति सजग वर्गले चाहिँ डिजिटल प्रविधिको प्रयोग गरेको देखिएको छ। संख्या चाहिँ यति भन्न सक्ने अवस्था अलि हुँदैन।
नेपालमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले पछिल्लो पटक सन् 2005मा मोबाइल ब्याङ्किङको सुरुवात गरेको थियो। सो ब्याङ्कले सुरुवाती समयमा एसएमएस ब्याङ्किङका रूपमा खाताबारे जानकारी गराउने सुविधा समेत ल्याएको थियो। टेलिफोन रिचार्ज गर्नदेखि प्लेनको टिकट काट्न, स्कुल कलेजको फिस, बिजुलीको बिल तिर्नेदेखि लिएर हरेक कारोबार अहिले मोबाइल ब्याङ्किङबाटै हुने गरेको छ। अर्थात् सम्पूर्ण कारोबार हातैबाट हुने गरेको छ। मोबाइल ब्याङ्किङ प्रयोग गर्नेहरूको संख्या बढ्दै गए पनि आम नागरिकको सहज पहुँच भने हुन नसकेको बताउँछन् प्रयोगकर्ता सुमन गजमेर।
मोबाइल ब्याङ्किङले चाहिँ एकदमै सहज बनाएको छ सबै कामहरू छिटो र छोटो समयमा एकदमै सजिलो भएको छ। कति ठाउँमा इन्टरनेट पहुँच नहुँदाखेरि अलिक गाह्रो हुन्छ। अनि कुनै कुनै चाहिँ तपाईँ अब कहिले कहिले टावर नभएको ठाउँमा अथवा केही दुर्गम ठाउँमा जानुभयो भने त्यहाँनिर त्यो फेसिलिटी पनि छैन अहिलेसम्म। अनि साथसाथै त्यो अनलाइन पेमेन्ट गर्दाखेरि पनि कुनै कुनै ब्याङ्क अथवा कुनै कुनै एपहरूले चाहिँ अलिअलि चार्ज पनि गर्ने गरेका छन्।
मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या अहिले 2,26,24,000 पुगिसकेको छ। त्यस्तै गत मंगिर मसान्तसम्मको तथ्याङ्क अनुसार इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता 17,88,000, वालेट प्रयोगकर्ता 2 करोड़ 8 लाख भन्दा बढी रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अहिले 1 करोड़ 26 लाख डेबिट कार्ड, 3,03,000 क्रेडिट कार्ड र 1,56,000 प्रिपेड कार्ड प्रयोगमा छन्। यस्तै कनेक्ट आइपिएस प्रयोगकर्ताहरू 11,82,000 छन्। संख्यात्मक रूपमा प्रयोगकर्ताको वृद्धि भए पनि डिजिटल वालेटको महत्व र सहजता थाहा नपाएका कारणले अझै पनि केही मानिस यससँग जोडिन सकेका छैनन्। ब्याङ्किङ शिक्षा र प्रयोग गर्ने तरिका थाहा नभएका कारण ग्राहकहरू डिजिटल पेमेन्टको समस्या लिएर ब्याङ्कमा धाउने गरेको पाइन्छ। लक्ष्मी सनराइज ब्याङ्कका हेड कार्ड सर्भिसेस मनोज घिमिरेले भने,
गुनासो आउने चलेन, चलाउन जानेन, लगइन भएन भने पनि चलेन, लगइन गरेर ट्रान्ज्याक्सन गर्न सकेन भने पनि चलेन। दुई चार थरी कुराहरू छन् प्रयोगकर्ताको लिटरेसीको कारणले गरेर चलेन भन्ने हुन्छ। जस्तो पासवर्ड बिर्सियो अथवा इन्टरनेटको एक्सेस भएन, कहिलेकाहीँ चाहिँ खातामा केही समस्या छ त्यो कारणले चलेन, एक थरी त्यो चलेन भयो। अर्को भनेको चाहिँ प्राविधिक रूपमा डाउन केही इस्युजहरू जुन चाहिँ हामीले जेनरल हिसाबले हेरेका हुन्छौँ, जस्तो डुअल सिम छ कोही मान्छे मोबाइलमा, एउटा सिमबाट चाहिँ तपाईँले ब्याङ्कमा मोबाइल ब्याङ्किङ रजिस्टर गर्नुभएको छ र अर्को सिमबाट चाहिँ मेसेज गयो भनेदेखि भेरिफिकेसन हुन सक्दैन। सो प्र्याक्टिकल्ली चाहिँ भइ नै राखेको छ, नहुनु पर्ने हो होइन। सो यस्तो यस्तो चिजको कन्फ्युजनको कारणले गर्दा चाहिँ छ, नभए अहिले चाहिँ चलेन भन्ने चाहिँ पहिला जस्तो छैन।
डिजिटल कारोबारले आर्थिक पारदर्शिता कायम गर्ने राज्यको नीतिलाई पनि सहयोग गर्छ, तर अर्कोतर्फ कारोबार सुरक्षित हुनेमा आम नागरिक विश्वस्त हुन सकेको अवस्था छैन। डिजिटल कारोबारलाई प्रविधिको दृष्टिकोणले पनि सुरक्षित बनाउनु पर्ने बताउँछन् अर्थविद डाक्टर चन्द्रमणि अधिकारी।
पैसा बिनाको ट्रान्जेक्सनले यसलाई हामीले विधिमा ल्याउन सकेनौँ, प्रणालीमा ल्याउन सकेनौँ, कसैको नियन्त्रणमा ल्याउन सकेनौँ भने त्यसले बित्याउँछ। विश्वासमा चलेको मुद्रा भने जस्तै गरी यो डिजिटल कुराहरूलाई पनि प्रणालीमा बाँध्न सक्यौँ भने डिजिटल करेन्सी राज्यले बलियो प्रणाली निकाल्यो भने त जोखिमहरू त्यति बेला हुँदैन। हामी कस्तो प्रणाली प्रयोग गर्छौँ, त्यसलाई आफ्नो पकडमा कति राख्न सक्छ राज्यले, सूचनाहरू कतिको केन्द्रीय प्रणालीभित्र ल्याउँछ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यो गर्न सक्यौँ भने त्यसरी ध्वस्तै हुने भन्ने हुँदैन। राज्यको पहुँच भएन भने त्यहाँ रुल अफ ल लागू हुँदैन। त्यसो हुँदाखेरि चाहिँ जोखिम बढ्ने सम्भावना हुन्छ।
सहरी क्षेत्रमा डिजिटल कारोबार बढे पनि ग्रामीण क्षेत्रमा भने यसको पहुँच सहज भइसकेको छैन। स्थानीय तहमा पनि डिजिटल पहुँच बढाउन सकियो भने ग्रामीण अर्थतन्त्रको विकासमा टेवा पुग्न सक्ने विश्लेषकहरू बताउँछन्। रेमिट्यान्स घरमै पुग्ने वातावरण, सामाजिक सुरक्षा भत्ता, स्थानीय कृषि उपजका लागि सहज बजार र मूल्य जस्ता विषयमा पनि डिजिटल माध्यमले ठूलो सहयोग गर्ने अपेक्षा गर्न सकिन्छ। तर आपराधिक व्यक्ति तथा गिरोहले सोझो मानिसहरूलाई फकाएर, झुकाएर वा प्रलोभनमा पारेर उनीहरूको डिजिटल भुक्तानीका उपकरणहरू र ब्याङ्क खातामा समेत पहुँच पुर्याई आर्थिक क्षति गराउने जोखिम पनि उत्तिकै देखिन्छ। यसका लागि आफ्नो व्यक्तिगत विवरणहरू, password, PIN number, OTP number, card number जस्ता संवेदनशील सूचनाहरू गोप्य राख्नुपर्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा विदेशी विनिमय मुद्रा सञ्चितले नयाँ रेकर्ड बनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार गत पुस महिनासम्ममा कुल विदेशी मुद्रा सञ्चित 18 खर्ब 16 अर्ब रुपियाँ पुगेको छ। गत असारको तुलनामा पुससम्म विदेशी मुद्रा सञ्चित 18% बढेको हो। पुससम्मको कुल विदेशी मुद्रा सञ्चितले 12 महिनाभन्दा बढीका लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र ब्याङ्कको भनाइ छ। गत असारमा कुल विदेशी मुद्रा सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ रहेको थियो। अमेरिकी डलरमा सञ्चित 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा गत पुस मसान्तसम्ममा 16.9%ले बढेर 13 अर्ब 69 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चितमध्ये भारतीय मुद्राको हिस्सा 22.5% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 7 खर्ब 33 अर्ब 22 करोड रुपैयाँ रेमिटेन्स मार्फत भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा रेमिटेन्स 25.3%ले वृद्धि भएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स आप्रवाह 24.3%ले बढेको थियो। अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 22.6%ले वृद्धि भई 5 अर्ब 52 करोड पुगेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्ष अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 13.9%ले बढेको राष्ट्र बैंकको भनाइ छ। यसैबीच चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,07,970 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,35,435 छ।
रुसी सेनामा रहेका आफ्ना परिवारका सदस्यहरूलाई फिर्ताको माग गर्दै पीडित परिवार र आफन्तहरूले आज काठमाडौँ स्थित रुसी दूतावास नजिक प्रदर्शन गरेका छन्। रुस युक्रेन युद्धको क्रममा हालसम्म 12 जना नेपालीको मृत्यु भएको छ। अन्य कैयौं रुसी सेनामा रहेको खबर आएका छन्। पीडित परिवार तथा नागरिकको जीवन रक्षाका लागि सचेतना अभियानको तर्फबाट कुतु भण्डारी, सुमी राई र सीतामाया बलको नेतृत्वमा प्रदर्शन भएको हो। उनीहरूले जीवन गुमाउन पुगेका नागरिकका परिवारलाई उचित क्षतिपूर्ति दिन तथा रुसी सेनामा रहेका नेपाली नागरिकको सकुशल घर फिर्ताको लागि वातावरण निर्माण गर्न माग गरेका छन्। त्यस्तै उनीहरूले रुसी फौजमा भर्ती हुनबाट नेपाली नागरिकलाई रोक्ने कार्यका लागि उचित पहल कदमी लिन रुस सरकारको ध्यान आकर्षण समेत गराएका छन्।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीको नेतृत्वमा सनातन नेपालमा हिन्दू राष्ट्र स्थापनाका लागि भन्दै अभियानको घोषणा गरिएको छ। तनहुँबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भण्डारीले आफ्नो पार्टी नेपाली कंग्रेसभित्र समेत हिन्दू राष्ट्रको पक्षमा मुद्दा उठाउँदै आउनु भएको छ। यसअघि गठन गरिएको अभियानलाई पुनर्गठन गर्दै भण्डारीलाई नेतृत्व दिएको हो। अभियानमा नेपाली कंग्रेसका नेता लक्ष्मण घिमिरे र लोकेश ढकाल लगायत नेता समेत संलग्न भएका छन्। हिन्दू राष्ट्रको विषयलाई लिएर आगामी फागुन 7 गते ललितपुरको गोदावरीमा बस्ने महासमितिको बैठकमा अघि सार्ने तयारी नेता भण्डारीले गरेको बताइएको छ। उहाँकै नेतृत्वमा 2077 सालको महासमितिको बैठकमा हिन्दू राष्ट्रको पक्षमा कंग्रेस उभिनुपर्ने भन्दै हस्ताक्षर बुझाइएका थिए।
न्याय परिषदले उच्च अदालतका र जिल्ला न्यायाधीशको सरुवा गरेको छ। परिषदको आज बसेको बैठकले उच्च अदालतका 3 जना र 6 जना जिल्ला न्यायाधीशको सरुवा गर्ने निर्णय गरेको हो। त्यस्तै परिषदले 3 जना जिल्ला न्यायाधीशको काज सरुवा गर्ने समेत निर्णय गरेको छ। उच्च अदालत सुर्खेतका न्यायाधीश रामेश्वर रेग्मीको उच्च अदालत पाटनमा, सुर्खेतकै अर्का न्यायाधीश काजीबहादुर राईको उच्च अदालत विराटनगरको इलाम इजलासमा र उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश विष्णुप्रसाद अर्यालको तुलसीपुर उच्च अदालतमा काज सरुवा गरेको हो। न्याय परिषदले कास्कीका जिल्ला न्यायाधीश ऋषिराम आचार्यको ललितपुर जिल्ला अदालतमा, सुनसरीका हरिप्रसाद कोइरालाको कास्कीमा, कास्कीका अवनी मैनालीको मकवानपुरमा, तेह्रथुमका प्रमेश पोखरेको पर्सा, रौतहटका तेजबहादुर खड्काको झापा र झापाका भीमबहादुर निरौलालाई तेह्रथुम जिल्ला अदालतमा सरुवा गरेको छ। त्यस्तै जिल्ला अदालत डडेलधुराका न्यायाधीश दयाराम ढकालको चितवनमा, नवलपुरका बाबुराम सुवेदीको मोरङ र दाङका कुलप्रसाद पाण्डेको नवलपुर जिल्ला अदालतमा काज सरुवा गरेको छ। बैठकले बैतडी जिल्ला अदालतका जिल्ला न्यायाधीश हर्कबहादुर छेत्रीलाई डडेलधुरा जिल्ला अदालतको जिल्ला न्यायाधीशको हैसियतले समेत कामकाज गर्ने गरी तोक्न सिफारिस गरेको छ।
सर्वोच्च अदालतले स्काउटको निर्धारित निर्वाचन कार्यक्रम नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र युवा तथा खेलकुद मन्त्रालयले स्काउटको कार्यक्रम रोक्न भनी पठाएको पत्र कार्यान्वयन नगर्न सर्वोच्चले आदेश जारी गरेको हो। स्काउटका तर्फबाट लोकबहादुर भण्डारीले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषद र युवा तथा खेलकुद मन्त्रालयका पत्र कार्यान्वयन नगर्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विद्युत प्राधिकरणले सुनसरी मोरङ क्षेत्रका उद्योगमा दैनिक 8 घण्टा अघोषित लोडसेडिङ गरेपछि औद्योगिक क्षेत्र अस्तव्यस्त बनेको सम्बद्ध उद्योगीहरूले गुनासो गरेका छन्। औपचारिक रूपमा लोडसेडिङ समेत नभनी दैनिक 8 घण्टासम्म विद्युत कटौतीले उद्योगहरू अस्तव्यस्त भएको उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाको भनाइ छ। नेपाल उद्योग परिसंघ कोशीका अध्यक्ष पवन कुमार सारडाले अघोषित लोडसेडिङ 6 महिनादेखि भइरहेको दावी गर्नुभयो। विद्युत प्राधिकरणका दुहबी ग्रिडका प्रमुख रोशन खड्काले आपूर्ति प्रणालीमै समस्या आएपछि उद्योगीलाई अनुरोध गरेर बिहान बेलुका उद्योगको विद्युत कटौती गरेको बताउनुभयो।
व्यापार घाटा न्यूनीकरण एवं निर्यात वृद्धिका लागि नेपाल चेम्बर अफ कमर्स र निर्यात परिषदबीच सहकार्य गर्ने समझदारी भएको छ। चेम्बर र परिषदले निर्यात सहजीकरणका लागि नीतिगत सुधार एवं सम्भावनाका विभिन्न विषयमा सहकार्य गर्ने समझदारी गरेका हुन्। दुई संस्थाबीच नीति निर्माणदेखि भन्सार सहजीकरण गर्ने विषयमा सहकार्य हुने चेम्बरले जनाएको छ। निर्यात योग्य वस्तुको पहिचान र प्रवर्धन हुन नसक्दा अपेक्षित लाभ लिन नसकिएको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो। निर्यात परिषदका नवनिर्वाचित अध्यक्ष नरेशलाल श्रेष्ठले भन्सार प्रक्रिया सहजीकरण नहुँदा व्यवसायीले अनावश्यक दुःख पाएको गुनासो गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस र चीनले मध्यपूर्वका देशमा भएका आक्रमणलाई लिएर अमेरिकाको आलोचना गरेका छन्। इराक र सिरियामा हालै गरेको हवाई हमलाको लागि रुस र चीनले अमेरिकाको आलोचना गरेका हुन्। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकमा वासिङटनले क्षेत्रीय द्वन्द्वको जोखिम बढाएको रुस र चीनले आरोप समेत लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मस्कोले पनि आक्रमण गर्ने अमेरिकी निर्णय आगामी नोभेम्बरमा हुने राष्ट्रपति चुनावसँग जोडिएको दावी गरेको छ। रुसले युक्रेनमाथि विगत 2 वर्षदेखि आक्रमण गरिरहेको विषयमा अमेरिकाले मस्को आलोचना गर्दै आएको छ। चीनले पनि अमेरिका द्वन्द्व सिर्जना गर्न लागि परिरहेको भन्दै आक्रमणको निन्दा गरेको छ। यता अमेरिकाले भने मध्यपूर्व वा अन्यन्त्र कतै द्वन्द्व सिर्जना गर्न आफूहरूले नचाहेको प्रतिक्रिया दिएको छ।
अब खेल प्रसङ्ग। इन्दु वर्माको कप्तानीमा नेपालले एसीसी वुमेन्स प्रिमियर कपका लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको छ। एसियाली क्रिकेट परिषद एसीसीको आयोजनामा प्रतियोगिता फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा हुँदैछ। नेपाली टोलीले 3 साता अघिदेखि पोखरामा प्रशिक्षण गरेको थियो। इन्दुसँगै नेपाली टोलीमा बिन्दु रावल, रुबिना छेत्री, सीता राणा मगर, काजोल श्रेष्ठ, पूजा महतो, सङ्गीता राई, अप्सरी बेगम, कविता जोशी, कविता कुवर, सम्झना खड्का, रोमा थापा, डली भट्ट र अस्मिना कर्माचार्य छनौट भएका छन्। मनोज कटुवालको प्रशिक्षणमा रहने नेपाली टोलीको सहायक प्रशिक्षकमा जानकी भट्ट, फिजियोमा कमला श्रेष्ठ र व्यवस्थापकमा अम्बिका बुढाथोकी छन्।
बंगलादेशमा जारी साफ अन्डर-19 महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग पराजित भएको छ। ढाका स्थित मुस्तफा कमल रङ्गशालामा आज भएको लिग चरणको अन्तिम खेलमा नेपाल भारतसँग 4-0 गोल अन्तरले पराजित भएको हो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफमा नेपालले भारतलाई गोलरहित बराबरीमा रोकेको थियो। नेपाली टिमले गोलका केही अवसर सिर्जना गरे पनि त्यसको सदुपयोग गर्न नसक्दा भारतसँग हार्न बाध्य भयो। भारतको जितमा नेहाले 2 तथा सुलञ्जना राउल र सम्नीले एक एक गोल गरिन्। भारतले चारै गोल दोस्रो हाफमा गरेको हो। यो नतिजासँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ भने भारत फाइनलमा प्रवेश गरेको छ। भारतले अब उपाधिका लागि घरेलु टोली बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल पर्सि बिहिबार हुनेछ।
वेस्ट एसियन फुटबल फेडरेसन महिला फुटबल च्याम्पियनसिपमा नेपाल समूह बीमा परेको छ। आगामी फागुन 7 गतेबाट साउदी अरेबियामा सुरु हुने प्रतियोगितामा नेपाल रहेको समूह बीमा प्यालेस्टाइन, सिरिया र इराक छन्। यस्तै समूह एमा आयोजक साउदी, ग्वाम, लेबनान र जोर्डन छन्। नेपालले फागुन 8मा सिरिया विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। यस्तै फागुन 10मा इराकसँग खेल्दा नेपालले समूह चरणको अन्तिम खेल फागुन 12मा प्यालेस्टाइन विरुद्ध खेल्नेछ। राउन्ड रोबिन लिगका आधारमा हुने खेलमा समूहका शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्।
नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर्स स्पोर्ट्स अवार्डको उत्कृष्ट वर्ष युवा खेलाडी र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले आज एक कार्यक्रम आयोजना गर्दै आगामी आइतबार हुने अवार्ड अन्तर्गत दुई विधाको मनोनयन सार्वजनिक गरेको हो। वर्षका उत्कृष्ट युवा खेलाडीको मनोनयनमा एथलेटिक्स खेलाडी राममाया बुढा, बक्सर विजय बाटा र सुषमा तामाङ, फुटबलर सुजाता तामाङ र युनेस बुढाथोकी, क्रिकेटर देव खनाल र दिपेश कणेल तथा गल्फर सद्भाव आचार्य परेका छन्। त्यस्तै वर्षका उत्कृष्ट प्रशिक्षकको मनोनयनमा एथलेटिक्सका चन्द्र गुरुङ, बक्सिङका दीपक महर्जन, फुटबलबाट भगवती राणा मगर र अनन्त थापा, भलिबलका भरत शाह, पौडीबाट ओङदेन लामा तथा क्रिकेटबाट जगत टामाटा र मोन्टी देसाई परेका छन्।
केपी ओली कप फुटबल प्रतियोगिताको दोस्रो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। युवा संघ नेपालको आयोजनामा आगामी फागुन 11 देखि 19 गतेसम्म हुने प्रतियोगिताको खेल तालिका आज सार्वजनिक भएको हो। प्रतियोगितामा 7 ए डिभिजन क्लब र भारतीय दुई टोली गरी 10 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिता अन्तर्गत पहिलो चरण र क्वालिफायर खेलहरू ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा हुँदा सेमी फाइनल र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। उद्घाटन खेलमा आयोजक केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 11 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
हवस् त कान्तिपुर डायरीको आजका सम्पूर्ण बुलेटिन यहीँ सकियो। दीपशिखा र मनिषलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।